गीताको छैठौं अध्यायको सातौं श्लोकमा भनिएको छ, जाडो, न्यानो, सुख, दुःख, मान, अपमान आदि जेसुकै अवस्थामा पनि पूर्ण शान्त रहने यम आत्मविजयी मानिस परमात्मा परायण हुन्छ। यस किसिमका मानिसले परमात्मा बाहेक अन्य केही पनि देख्दैन। यो श्लोकबाट मैले के कुरा बुझेँ भने जीवनमा हामीले अनेक किसिमका अवस्थाहरूको सामना गर्नुपर्दछ। कति अवस्थाहरू आउने कुरा हामीलाई पहिले नै थाहा हुन्छ, जस्तै गर्मी सिजन, जाडो सिजन, बिहानी, राति, बर्सातको समय आदि अवस्थाहरू भने कति अवस्थाहरू हामीलाई थाहै नभइकन पनि आउन सक्छन्, जस्तै विभिन्न आकस्मिक दुर्घटनाहरू, दैविक प्रकोपहरू, आर्थिक सङ्कट आदि। अवस्था जेसुकै आओस्, हामीले त्यसको सामना गर्न राम्रो तयारी गर्ने र सचेत हुनै पर्दछ। तर यी अवस्थाहरूमा आत्तिनु चाहिँ हुँदैन। यदि जीवनमा सुखका अवस्थाहरू आयो भने मुस्कुराउनुहोस् र सुख मनाउनुहोस्। यदि जीवनमा दुःखका अवस्थाहरू आयो भने पनि मुस्कुराउनुहोस्, आफूलाई सम्हाल्नुहोस् र प्रगति गर्नुहोस्। सुखमा नमात्तिने र दुःखमा नआत्तिने मानिस सधैँ सफल हुन्छ। यसका लागि तपाईँ आफ्नो सफलतालाई कहिले पनि आफ्नो दिमागमा खेल्न नदिनुहोस् र आफ्नो असफलतालाई कहिले पनि आफ्नो मुटुमा घोच्न नदिनुहोस्। यसो गर्नाले तपाईँ हरेक अवस्थामा शान्त बस्न सक्नुहुन्छ। त्यसैले गीताको यो छैटौं अध्यायको सातौं श्लोकमा भने जस्तै तपाईँको जीवनमा आउने हरेक अवस्थामा शान्त हुनुहोस्, तपाईँको जीवन सफल र सुन्दर हुनेछ।